यो चक्लेट मलाई मागेको होइन, हालिदिने दादाले हालिदिनु भएको हो, धन्यवाद उहाँलाई। अनि यहाँ कस्तो भने विद्रोह मात्रै गर्ने भए होइन, सघाउने कोही भएन है। देश चाहिँ अलिअलि ऋणमा छ, अनि सबैजना 3 करोड जनताले नै 10-10 रुपियाँ मात्रै सहयोग गरे कति हुन्छ?
आफ्नो लागि उठाउनु भएको कि सरकारको लागि के हो यो?
सरकारको लागि छ, सरकारको। यहाँ हेर्नुहोस् 110 रुपियाँ उठाएको छ। बेलुका बेलुका म 5 बजे चर्चा अनलाइनको सरलाई बुझाइदिन्छु है।
ए उहाँले चाहिँ के गर्नुहुन्छ चर्चा अनलाइनको सरले?
होइन, जिम्मेवारी एउटा चाहिँ पारदर्शी रहने त मिडियामा ल आज यति उठ्यो यसरी यो राखिदिनु भनेर चाहिँ म उहाँलाई जिम्मेवारी।
अब माग्दै हिँड्नु भएको छ, हिँड्नु नि त। अब तपाईँको अभियानमा हामी पनि सहभागी हौ न
है, हजुरहरूले पनि हालिदिनु पर्छ एउटा सन्देश दिनको लागि।
तपाईँले यो चर्चा अनलाइन भन्दै कतै उता पर्चातिर त हानिरहनु भएको छैन तपाईँले?
यो त भोलि भेट्यो भने त त्यही चर्चा अनलाइनको दाइले उसको नाम ल्याएको छु मैले, हान्दैन मलाई, उसले मान्छेले धोका दियो भने छोड्छ।
तपाईँले त जसको नि नाम लिनु, गिलास दिइसकेपछि त मेरो नाम नै लिइदिनु होला नि।
म गिलास दिएँ ए दाइ यार, गिलास दिएर माइतीघर मण्डलामा आउनु हुँदैन, अहिले ठटाउँछ होइन।
होइन ल, माग्न हिँड्नु नि त, भरे बेलुका हामीलाई नि एक गिलास जति खुवाउनुहोस् ल, हिँड्नु जाउँ।
होइन, जो जति
उता त माग्दा नै हुन्छ।
दाइ यसो तपाईँ सके यसो हेल्प गर्नुहुन्छ देशको लागि है। यत्रो मिडियाको अगाडि छु होइन, सुन्नु न, यत्रो मिडियाको अगाडि छु, यो फेक होइन है। म चाहिँ होइन, हजुरले जति सकेको गर्छ नि।
एक रुपियाँ हाल्ने नि।
होइन, देश चाहिँ क्रिटिकल अवस्थामा छ है। यो पनि धेरै हो दाइ, धेरै हालिदिनु, धन्यवाद।
उहाँले चाहिँ सरकारलाई दिने भन्ने पैसा उठाएर पत्याउनु भयो तपाईँले?
खै अब हेर्दा त लाग्दैन, दिएकै राम्रो हो।
लाग्दैन।
मिडियामा
हेर्दा सरकारलाई दिन्छन् जस्तो लाग्छ अनुहार देख्दाखेरि।
बसेको मान्छे
देश चलाउनलाई एक रुपियाँ पैसा माग्दै हिँड्दै हुनुहुन्छ।
तपाईँले सरकार चलाउनलाई पैसा माग्दै हिँडिरहनु भएको छ उहाँले।
म मिडियाको अगाडि छु दाइ होइन, मैले फ्रड गरेँ कारबाहीमा पर्छु।
सरकार चलाउनलाई पैसा माग्दै हिँडिरहनु भएको छ उहाँ। उहाँले चाहिँ
120 रुपियाँ उठाइसक्नु भएको छ।
120 रुपियाँ उठाइसक्नु भएको छ साथीहरू। सरकार चलाउनलाई पैसा उठाउन हिँडिरहनु भएको छ।
म यत्रो मिडियामा छु, म फ्रड हुन्छु त भने काका यार।
होइन, पत्याएँ मैले।
सहयोग गर्नुहुन्छ, कति गर्नुहुन्छ उहाँले सरकारलाई?
जति गर्छु मेरो इच्छाले गर्नु अहिले गर्दिनँ।
ल ल गर्नुहोस्।
अहिले नगर्ने।
भोलि गर्नुहुन्छ। ल भोलि है ल। हजुर
सरकार चलाउनलाई पैसा माग्दै हिँडिरहनु भएको छ।
सरकारसँग पैसा छैन भन्नु उहाँले।
विदेशीको ऋण तिर्ने रे उहाँहरूले उठाएर देशलाई देशको खातामा जम्मा गर्ने, अनि त्यसपछि जति पनि विदेशबाट लिएका ऋणहरू छन् ती सबै ऋणहरू चाहिँ उहाँहरूले तिर्दिने र उहाँहरूको नेतृत्वमा।
कसले? जनताले तिर्ने।
त्यत्रो
एनसिसी पास गरेकोलाई 90-90 करोड खाछ, त्यो पनि जनताले तिर्ने।
सबै तिर्ने।
सबै ऋण जति ल्याएको छ सबै उहाँहरूले टिममा पैसा उठाएर तिर्ने हो क्या।
सबै उहाँले पैसा उठाएर त्यही भएर उहाँ पैसा उठाएर ऋण तिर्ने।
उहाँले के भन्नुभएको छ त, 3 करोड जनता छन्, एकजना एक दिनमा 3 रुपियाँ मात्रै जम्मा गर्यो भने पनि 9-10 करोड त एक दिनमा जम्मा हुन्छ।
एक रुपियाँ जम्मा गऱ्यो भने त कति हुन्छ?
घरबाटै समस्या आउँछ क्या।
चर्चा अनलाइनको सर पनि यहाँ तपाईँले पैसा चाहिँ उहाँलाई दिनुहुन्छ भन्ने हो। हामी कुराकानी त गर्ने नै छौँ। के गर्नुहुन्छ तपाईँले पैसा उठाएर जाउँ पहिले
होइन, त्यो त देश चलिरहेछ कि, तर यो चाहिँ ऋणका लागि मात्रै
राष्ट्रिय पक्षपत्र
उहाँको उद्देश्य चाहिँ के हो भने अरूमा लगानी नगर्ने।
जब त हुन्छ नि।
अब यो ट्वाकले अब बालेन शाहले के गर्छ होला ट्वाक?
उहाँ चाहिँ ट्वाक हो।
अनि के त यो ट्वाक?
यो पैसा उठाएर
मान्छे ट्वाकै हो कि यो पैसा थाप्ने ट्वाक हो?
मलाई त आज यो भाइले पनि खोइ के के खाएर आएर बोल्छ जस्तो लाग्छ मलाई। अब
ए दिदी, मान्छेलाई आरोप मात्र लगाउनु, तपाईँ सहयोग नगर्ने।
म सहयोग पनि नगर्ने।
तपाईँ 5 रुपियाँ नि नदिने।
भाइको हात
हात यहाँ पढ्नु न के लेखाएको छ?
हात कानेर बोल्यो।
एक गिलास खाएपछि काम नछोड्छ अरे उहाँ।
एक गिलास खानको लागि हो यो पैसा उठाउनु भएको तपाईँले? ल आउनुहोस् आउनुहोस् यता आउनुहोस् यता आउनुहोस्।
यत्रो मिडियाको अगाडि उठाएर पैसा हिँडाबिना गर्ने मान्छेले छोड्छ? समाजमा बस्नुपर्छ।
ताल तालको मान्छे आउँछ।
तपाईँ त देशै लुटेर खानु छोडिसक्यो अनि तपाईँ त अब
उहाँ चाहिँ आजसम्म माइतीघरमा आउनुहुन्छ, कस्तो खालको व्यक्ति हो, आज त पैसै उठाउँदै हुनुहुन्छ उहाँ चाहिँ।
के त हिजोसम्म विरोध गरे गरे गर्ने सरकारको आज ट्वाक
आज पैसा उठाएर दिने भनेको छ
के भने हो, अब बेच्नु हुँदैन यस्तो गरेपछि।
अब के गर्ने, विदेशलाई।
चक्लेट पनि सरकारलाई दिने।
चक्लेट त खाइदिने, ए यो तपाईँ खानु है भाइ भनेर त्यहाँ खाइदिने,
नै पर्छ नि त
खाइदिनु खाइदिनु।
खाइदिनु न अहिले।
अगाडि खाइदिने किन होइन?
ल चक्लेट खाइदिनुहोस्। र यहाँ कति उठ्यो अहिले चाहिँ?
ल चक्लेट खाइदिनु। आज अहिले चक्लेट
कति उठ्यो?
120 रुपियाँ उठाएको छ है।
120, आज 20 रुपियाँ उठ्यो।
20 रुपियाँ थप्यो। हेर्नुहोस् त जनताहरूको मन त।
म त तेरो साले एक एक रुपियाँ मागेर नै दुखी गरिबहरूको चाहिँ सेवा गरेर संसार चिनो साथी हो है। संसार बुझेर चाहिँ उयो गरौँ। आज यिनीहरूले बुझेनन्, यिनीहरूले मलाई दुनियाँ भने नि होइन, भोलि यिनीहरू आफै लाजमा पर्छन् क्या। मैले मेरो स्वार्थको लागि गरेँ होइन नि, यो सरकार टिकाउनलाई गरेँ। समाजमा शान्ति शान्ति हुनु पऱ्यो नि।
तपाईँले पैसा उठाएन भने सरकार के उफ्रिएर दौडिन्छ?
अब यो 3 कति 32 अर्ब खर्ब कति ऋण लगाइसक्यो, अनि विदेशीको ऋण लगाएपछि त विदेशीको ऋण तिर्ने पहल कसैले गर्दैन भने भोलि देश त विदेशीको हातमा गएन। अनि तपाईँ हामी हली बन्ने, अनि तपाईँ हामी हली बन्ने।
अनि तपाईँ हिजो भर्खर चाहिँ गृहमन्त्री छन् भन्ने आज सरकार जोगाउनु पर्छ भन्ने।
त्यो ऋण तपाईँले यसै गरी उठाएर तिर्नुहुन्छ होइन?
यो त इष्ट यिनीहरू खोइ त भने यिनीहरूको पक्षबाट तपाईँको यिनीहरू सरकारले वरिष्ठ जुत्ता त लायो, कर्मचारीको तलब बढाइदियो, कर त बढाइदियो, आय स्रोत बढाइदियो भने यहाँ त गलत गर्यो नि त। विरोध गर्ने विरोध गर्ने हो। तपाईँ घरमा बत्ती बाल्नुहुन्छ, त्यहाँ दुईवटा तार हुन्छ, एउटा नेगेटिभ एउटा पोजिटिभ। नेपाली भाषामा भन्छ भाले पोथी, भाले पोथी भएपछि मात्र बल्छ बत्ती। विरोध मात्र गर्ने भाले
भालेपछि भएपछि मात्रै अन्डा पार्छ नि त्यो कुखुराले पनि।
हो, भाले पोथी मिलेर नै जय जन्म सुरु हुन्छ, यो पनि राइट हो होइन र? हो, मलाई पागल भन्नु न।
भनेपछि हिजोसम्म तपाईँले सरकारको विरोध गर्नुभयो, अब चाहिँ सरकारलाई सहयोग गरेर ऋण तिर्ने।
ए साउन 1 गते मैले सार्वजनिक गरेर आएको होइन। मैले पहिला यो भिखारी चाहिँ नभन, शब्द सच्याउ, सुन्नेहरूले साथीहरूले होइन, सहयोग गर्ने दादाहरूले आउँछन्, यो भिखारी भन्ने शब्द चाहिँ नराख। तिम्रो यो चाहिँ राम्रो छ। म त टेर्साले पनि सहयोग मागेर पुल बन्यो। सहयोग अभियानकै अब 3 करोड जनताले नै 10-10 रुपियाँ दियो भने मात्रै राज्यलाई कति हुन्छ भने
सहयोग मागेर रवि लामिछानेले त्यत्र पैसा राख्नुभयो होइन त?
अब धेरै उनीहरूले धेरै दिन्छन् होइन।
तपाईँ यो सहयोगको बक्स बोकेर माइती घरमा मात्र बस्नुहुन्छ कि अन्त पनि जानुहुन्छ?
अनि माइतीघर मण्डलामा त 3 करोड जनता नआउला नि त।
अब यहाँबाट एउटा सन्देश हो, सन्देश हो।
हजुर,
मान्छेले त विभिन्न उल्टा कहिले रक्सी खानलाई उठाइछ भनेर यत्रो मिडिया लिएर गइरहेको छु, मिडियाको अगाडि पैसा मागिरहेको छु, मलाई गाडा दिइरह।
सुन्नुहोस् न, माइती घरमा आएर तपाईँलाई देख्नेहरूले त यो भाँडोमा हालिदिन्छन्, सुन्नुहोस् है।
हजुर,
तर यो भाँडैमा त विदेशबाट पैसा पस्दैन, के गर्ने? क्युआरै हाल्ने तपाईँको पनि।
क्युआर पनि राख्नुहुन्छ कि?
अब सरकारले यसरी पनि एउटा उयो चल्यो। अहिले देश अप्ठ्यारो अवस्थामा छ। यो 3टा वर्गलाई मात्रै कर भयो, लोड भयो, स्वास्थ्यमा कर हो। अब 3500 बिमा भएर 1 लाखसम्म त्यो पनि हटाउने भन्दैछ। यो किसिमले बरु सरकार तपाईँ विदेशसँग सहयोग माग्नुहुन्छ, जनता तिम्रा परिवार हो, तिमीले ढाँट्नु नि पर्दैन, ल देश हामीले चिनाएको छौ। बरु सबै परिवारले 10-10 रुपियाँ चाहिँ अथवा महिनाको 100 रुपियाँ, महिनाको 100 रुपियाँ राज्य कोषमा हाल्ने एउटा नीति मात्र बनाए सबैले मान्छ क्या, सबैले मान्छ, मान्नु पनि पर्छ।
तपाईँ यो भन्दै गर्दाखेरि हेलो ब्रदर, हिजो ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका अब्बल नेताहरूलाई मजाले चाहिँ जापानबाट गाली गर्नु भएको छ, हेर्नु भएको छैन? यो विषयमा के भन्न चाहनुहुन्छ ल भन्नु?
अनि गाली मात्र गरेर चाहिँ राम्रो हुन्छ अरे?
ज्ञानेन्द्र शाहीले हिजो
ल ज्ञानेन्द्र शाही नै प्रधानमन्त्री भयो भने त्यसले ऋण तिर्छ अरे भने लेखिदियोस् न त, दिन सक्छ? गाली मात्र गरी, विरोध मात्र गरी
गाली मात्रै हो नि, यहाँ त प्रधानमन्त्रीलाई स्वयंलाई पनि गाजा
खाएको लाएको
फलाने ग्याङ, टिओई ग्याङ हेर्नु त,
खाने फलाने ग्याङ भनेर आरोप लगाइरहेको छ। तपाईँ के भन्नुहुन्छ?
हो। अब म त एउटा सरकार जो भयो भने देशलाई चाहिन्छ पहिलो
गदडी ग्याङ रे, सबै ग्याङ रे।
हिजो अस्तिसम्म चाहिएको थिएन, अहिले यो पैसा उठाउने भएर चाहियो।
एउटाले के विचार गर्नु पर्यो महोदय?
धेरै विचार गर्नु
के त के विचार गर्नु पर्यो महोदय?
हान्नु न हान्नु भने।